बुङ्गाको अचार। आज त मौसम पनि जाडो जाडो, पानी पर्ला ढुस्सु लागिरहेछ। यसको अचार बनाएर खानेछौँ हामी। ढेँडो, गुन्द्रुकको तरकारी। आज यसकै भिडियो हुन्छ हाम्रो चाहिँ, सबैजनाले हेरिदिनु होला। यो भित्रको फाल्ने भन्छ, मलाई त भित्रको मनपर्छ। भित्रकोसँगै उसिन्नु क्या,
उसिन्नु केलाएर नपकाइने।
यस्तो गरेर पकाउनु पऱ्यो, उसिन्नु पऱ्यो। अब केरा जति बाँदरले खाइहाल्यो, हामी चाहिँ बुङ्गा खाने। बाँदरले हामीलाई नै बुङ्गा बनायो। केरा जति बाँदरले खायो, बुङ्गा चाहिँ हामी खानु पऱ्यो। यसरी हाम्रो ठाउँ चाहिँ यस्तो छ। केरा जति राम्रो चाहिँ बाँदरले खाने, बुङ्गा चाहिँ हामी खाने। अनि बुङ्गा भयो। अब यस्तो बनाउँछु। दिन पनि अहिले राम्रो छैन, पानी परिरहेको छ। तातो तातो गुन्द्रुकको सुप बनाएर ढिँडो खाने हो। लोकल कुखुराको सुप खाऊ भने हाम्रो त छैन, लोकल कुखुरा हुँदैन पनि हुँदैन, बिरामी हुन्छ, मर्छ, के के हुन्छ, रोग लाग्छ। बारी पनि धेरै छैन, फालागिलो छैन, ठाउँ पनि छोरे पनि हो। छिमेकतिर गएर बिजय गर्ने, थुनेर राख्यो भने लोकल कुखुरा पस्किँदै राख्छ। पहिला त हुन्थ्यो थुप्रै नै, अहिले त के पनि पालेको छैन। नागा पाएर भएको छ। राँगा एउटा पनि बेचिहाल्यो, बाख्रा पनि पहिला मासिहाल्यो, बाख्रा मासेर गाई हालेको, राँगा दिएर नपाल्ने। बुङ्गो पालेको थियो, बुङ्गो पालेर बुङ्गो बेचेर बाख्रा किन्यो, बाख्रा किनेर बेचेर गाई किन्यो। अब मान्छे मात्रै छ, केही छैन। बुङ्गो एक दुईवटा पाल्नु हुन्थ्यो, के गर्नु छैन। थुप्रै म उसमा खुलिरहेको छ त कान्छ, फेरि फेरिमा थुप्रै ठाउँमा खुलिरहेको छ त।
के? अँ, खुल्ला त
19-20 गते इन्टर छ अरे, कुन ठाउँमा? गङ्गाबुमा कहाँको पो भनेको थियो, मलेसियाको कि दुबईको, त्यो त क्लिनर भनेको थियो त। जाने त क्लिनरमा।
अरू पनि छ क्या थुप्रै, मैले त भेटिसकेको छु।
एक ठाउँ चाहिँ दुबईमा के अरे कुखुरा फार्ममा काम
त्यस्तो त नहाल्नु।
हुन्छ। के हो उता भित्र नि माछा
अस्ति भुटेको भोटा मासु पनि खाएको छैन रहेछ, त्यो चिउरा पनि
भोटमा भुटेर आएछ। अन्त त यहाँ तरकारीमा हाल्ने ढिँडा बोकेको भोटमा त खाएर छैन अब।
सबै निकालेर दिनुपर्छ।
मेरो चाम्रो भयो कि अब, मेरो चाम्रो भयो कि।
ल है ल ल तेरो बाउको साथी
के गरेर होला यो चाहिँ अचार चाहिँ यहीँ हालिदिएर तरकारी चाहिँ हाल्नु भनेको
के मैले कसरोमा हाल्यो भने त तैँले त्यहाँ विशाल बसेको उयो ल यहाँ बसेर
होइन, त्यही बस्दा नि हुन्छ।
फेरि त्यो पिराले नगाएर हेर्न खाना
पिरो नखाऊ।
गर्छ।
त्यसो गुन्द्रुक धेरै अमिलो भयो। गुन्द्रुकको सब स्वाद भएछ भन्नुपर्दा हल्का पिठो कोदो
टमाटरमा हालेर मजाले लिएको बनाएको हुन्थ्यो नि त। त्यो तिनवटा भुटेर
गोल्डे के अरे यत्रो गुन्द्रुकको अमिलो भइरहेछ।
ढिलो नपकाउनु, ढिलो खाना तरकारी हुन्छ। किनामा सिद्धो
भोटमा चाहिँ छैन के किने आउने सबैजना बनाए पनि मजाले घाम लागेर मात्रै बनाउने, हामीलाई सेकाउनु आएको छैन। घाम नलाग्दा राम्रो हुँदो रहेछ।
ल्यामा कागती छ होइन, एउटा दिन्न मलाई।
छैन नि कागज एउटा पनि सिद्धेको।
हो र?
मिटर बक्स चेक गर्ने मान्छे आएको छैन है।
सिद्धो
खाना खायो किन चाहिँ ए
छैन, त्यो भात खानु।
कागज सबै बुढो भएर गयो।
उयो अचार बनाएर लाने हो
मजाले
के को होइन, कागती खानु मन लाग्यो।
कागतीको। यो कागतीकै छ, अमिलो छ भने मैले त खाएको छैन।
खै त्यो त बिग्रेर
कागती छैन, एउटा पनि सिद्धे।
त्यसले
त्यो हलदार मोमोहरूकोमा थियो नि कागज।
हो।
अँ, हलदार मोमोहरूको छ अझै।
हाम्रो त जुरेलीले सबै खाएर सिद्धे हो क्या जुन
क्या झुरेले खान्छ कागती
त्यो पल पऱ्यो झरेको त के त जुरे टोकेर झऱ्यो नि।
यहाँ ठाउँ छ क्या।
त्यत्रो पिरो खुर्सानी त खान्छ झन्। त्यो बिक्री गर्नुमा उसको खानाको त्यो सिसीको मैले बिक्री नलागे त बिक्री जाओस्।
अब कसैलाई ढिँडो ए अलिक कोदो बढी भएको र ढिँडो खाने।
बाँदरले बाँदर जति खाएर छोड्छ घाँसमा पानी।
पहिला आउँदैन थियो, यसपालि धेरै आउनु थाल्यो कि। पहिला आउँदैन नि,
त्यसलाई पनि सबै खाएर कति धेरै ठुलो गरेको थियो नि।
पहिला आउँदैन थियो। अब अहिले चाहिँ
केराको बोटमाथि त्यहाँ घोडा चढेर जोड लगाएर सबै पात भाँचेर अमिलो धेरै भएछ गुन्द्रुक।
गुन्द्रुक पकाउँदा त्यो गर्नुपर्छ क्या, खेलाउनु पर्छ क्या।
काटेको त बनाउने त गुन्द्रुक कपालको सबै कसो गर्छ त्यो बाहिर बनाउँदै
ढिलो पुगेन।
गुन्द्रुक त साह्रै अमिलो भएछ त।
पानी थाप्छ, गाउँ पनि थापेर राख्नुपर्छ कि।
खोर्सानी साह्रै पिरो भयो।
यो लप्सीलाई बढी नहुर्किन्छ, पानी चाहिने रहेछ,
यो बाख्री मरिच एउटा पिँधेर त हुन्छ नि त, त्यसै केरा खाएर आउँथ्यो
पानी चाहिने रहेछ। मान्छेले उता मैले खेती गर्ने ठाउँमा हेरेको थिएँ, पानी लिचीलाई
केरा ल मान्छु।
त्यही भएर पो नबढाएको छु। पछि ठुलो भएपछि केही फरक पर्दैन, सानो हुन्छ पानी हालिरहनु पर्छ। बढ्दो रहेछ। हाम्रोमा आँप भएन भन्छु नि, आँप फुल हालेको फुल फुल्दै गर्दाखेरि पानी हाल्नुपर्छ, अहिले पो राम्रो। त्यसले पानी चाहिन्छ।
साह्रै पिरो भयो।
त्यो बिउ खाइदिनु अलिकति रस
हस् काँचो घिउ साह्रै भयो। कुन ठाउँमा हो त्यो उसमा देखाएको छ घिउ त 650 रुपियाँ केजी रे, गाई र भैँसीको मात्रै, मेरो त घरमै बनेको। धेरै मगायो भने बोरामै पठाउँछु रे। गुन्द्रुक खाँदा पनि दाँतमै अड्किन्छ,
लप्सी भित्र पस्छ, झन् फटाइदिन्छ क्या त्यो ठुलोबाट मासु खाँदाखेरि ब्रोइलरको त्यस्तो हुन्न, सबै चिप्लो पस्ने। अनि
नधोइ हुन्छ क्या बेकार। पानी पर्छ भनिरहेको छ, धुनुपर्ने, घाम लाग्ने बेला चाहिँ अल्छी गरेर बस्छ। यही मलाई बानी मन पर्दैन।
धुनु पर्दैन कि अब यो पानी
त्यो जहाँ हिँड्ने, जब हिँड्नु मन हिँड्ने बेला आउँछ लुगा धुनुपर्ने।
अब यो यस्तै भयो भने त लुगा त उयो हुँदैन।
कुन कुन ठाउँमा अब पानी पर्छ हिउँ पर्छ भनिरहेको छ,
माघ लागिसक्यो के हुन्छ।
पर्छ त। तैँले हिउँ कहिलेसम्म पर्छ भनेको जेठसम्म पर्छ हिउँ। लेक हिमालमा त जेठको पहिलो हप्तामा पर्छ। लमजुङतिर त वैशाखमा पऱ्यो, वैशाखको 3 गते त हामीलाई कस्तो हिउँले टटाएको छ। हिउँ त कहिलेसम्म पर्छ भने मलाई मात्र थाहा छ।
चैतमा त्यो लामी झोलातिर कति छन्डियो भने
जेठसम्म, जेठ होइन वैशाखभरि हिउँ पर्छ। जेठसम्म बिटे आउँदैन। धेरै हिमालतिर त बर्खामा पनि बिउदैन नि। त्यो के अरे डाँफेहरू त बिचरा बेलुका बास बसी कोदर्छ त्यहीँ, त्यो सबै तुसारोले हिउँले समातेर हाम्मरले ट्वाक ट्वाक हान्दाखेरि त त्यो फुटेर फुर्र उठेर जाँदो रहेछ।
त्यो लामी झोलाको बाटो कति धेरैचोटि हिँडेँ, थुप्रैचोटि हिँडेँ।